अब यसले हामीसँग त लाइफ ज्याकेट त गाउँघरमा त सबैसँग त उपलब्ध हुँदैन। त्यो बेलामा अब पानीमा जाँदाखेरि फेरि सबैभन्दा पहिला त आफै बाँच्नुपर्छ। त्यसको लागि हामीले यसरी पनि यो बनाएर पनि मान्छेलाई रेस्क्यु गर्न सकिन्छ। त्यो कस्तो हुन्छ भने यसलाई नै आफूले ढाडमा बाँधेर अनि काम गर्दाखेरि पानीमा गयो भने यो कहिले पनि फेरि यसको यो जुन बोतलको बिल्को भन्छ नि हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ यो बिल्को खोलेको हुनु हुँदैन। यो बिल्को खोल्यो भने यसमा पानी छिर्छ, डुबिन्छ। तर यो बिल्को मात्रै बन्द गरेर यही एवं रूपले नै गरियो भने यो पानीमा डुब्दैन, हामी माथि नै उत्रिरहेको हुन्छ अनि मान्छेलाई अलिकति सहज हुन्छ उद्धार गर्न। यो हामीले त्यही भएर यो लोकल रूपमा अब देखाउनलाई, अब यो स्टुडेन्टहरूलाई देखाउनको लागि पनि बनाएको है। अब यो त अब एउटा म्याट भनिन्छ। अब यो म्याटलाई अब यस्तै नै फोल्ड गरेर यो दुईवटा दाउरामा बाँधेर यो गर्दाखेरि पनि अब यो पानीमा लैसकेपछि यो डुब्दैन। यसबाट माथि बसेर त्यो मान्छे चाहिँ परेर त्यसलाई उद्धार गर्न सकिन्छ। त्यो बनाएको हामीले यो पनि है। अब यो भयो लाइफ ज्याकेट। लाइफ ज्याकेट भन्ने बित्तिकै यो शब्दलाई त अब तपाईँ पढे लेखेको मान्छेलाई धेरै उद्धार गर्नै पर्ने बचाउने ज्याकेट। यो हामी घरमा हुन्छ नि म्याट त्यही नै हो, अलिकति राम्रो हाई क्वालिटी खालको त्यही नै हो यो लाइफ ज्याकेट। यो लगाइसकेपछि मान्छे पनि हाल्छ है। त्यो बेलामा अब आफू पनि जान सक्ने अवस्था छैन भने त्यो बेलामा यो डोरीले यसमा 25 मिटर हुन्छ यो भित्र, यसलाई भर्न पनि फेरि एउटा तरिकाले भर्न पर्छ होइन। अब भरिसकेपछि जस्तै अब मान्छे कोही भिक्टिम बगेर आएको छ भनेदेखि आफू पनि जान सक्ने अवस्था छैन भनेदेखि त्यो पानीमा बगिराखेको मान्छेलाई यो फालेर पनि उद्धार गर्न सकिन्छ।
यो माथि फालेको,
जस्तै यो आफू सेफ भएर अनि त्यसपछि
यता फाल्ने भयो,
यो गर्दाखेरि यो उम्रिखेरि फाल्न मिल्यो। यो 25 मिटरसम्म जान्छ। अब यो मैले थोरै फालेँ उता हिलोमा जान्छ भनेर गइहाल्यो, तर पनि यो हामीले 25 मिटरसम्म सुइक्याउन सक्छौँ। 25 मिटर यसमा डोरी हुन्छ, यसलाई समात्न मात्रै कोही मान्छेले भ्यायो भने त्यसलाई तान्न त इजिली सकियो नि, एउटा उद्धार गर्दाखेरि यसको काम है।
ल ल ल ल, उता नानी डुब्यो है, ल मैले फालेँ है ल।
यता हेर्नु,
खोइ खोइ समाते, खोइ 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 समातेको, खोइ समातेको।
सघाउन पर्यो।
अनि यो फाल्दाखेरि जहिले पनि फेरि अब भिक्टिम यताबाट बगेर आइरहेको छ, माथि फालेर पनि अर्थ भएन।
अनि नसमाते, अनि नसमातेपछि त अनि कहाँ हुन्छ त?
जहाँ मान्छे बग्दै आएको छ जस्तै गुहार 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 केही न केही त हुन्छ नि, त्यसलाई फाल्न सकियो भने त्यसले यो क्याच गर्न सक्यो भने भिक्टिमको अथवा जोसुकै पनि बाँच्न सक्छ अथवा त्यसको जिन्दगी बचाउन सकिन्छ हामीले काम गर्दाखेरि है। यसलाई भनियो वाटर हेलमेट। यो हेलमेट दुई थरी हुन्छ। हेलमेट त हेलमेटै हो नि, आखिर टाउकैमा लाउने हो, तर कुन कति बेला लाउने भन्ने खालको कुराहरू पनि हुन्छ क्या। जस्तै यो पानीमा लगेर यसलाई काम छैन। यसमा कस्तो हुन्छ भने पानीमा जाँदाखेरि यो हेलमेट युज गरियो भने यसैमा पानीभित्र भरिएर त्यसैले आफूलाई अप्ठ्यारो बनाइरहेको हुन्छ कि, त्यही भएर यसलाई नाम दिएको हुन्छ रक हेलमेट भन्छ। यो ढुङ्गाहरूमा यस्तो काम गर्दाखेरि जस्तै रोडहरूमा काम गर्दा अब अलिअलि भन्दाखेरि हामीले लोकल भाषामा भन्दाखेरि लेबर हेलमेट,
होइन, त्यो होइन।
यहाँ छ।
लेबर हेलमेट पनि भनिदिन्छौँ क्या हामीले। यो अब जताततै देखिन्छ नि त रोडहरूमा काम गर्दाखेरि पनि। भनेदेखि यो वाटर हेलमेट यो पानीमा रेस्क्यु गर्दाखेरि मात्रै काम गरिन्छ। यो कस्तो हुन्छ यो पुवाल पुवाल छ, पुवाल पुवाल भइसकेपछि यो पानी आउने जाने आउने जाने आफै अटोमेटिक भइरहेको हुन्छ, यसले बल्झाउँदैन। पानीमा काम गर्दा लाउँदाखेरि यहाँ आएर पानी अड्क्यो भने रेस्क्युरलाई अथवा जोसुकैले काम गर्दाखेरि पनि अप्ठ्यारो हुन्छ। त्यही भएर घरमा भन्दा पर्दा यसलाई के भन्छ, के नामाकरण हुन्छ, दाबिलो पनि मिल्यो नि त, जस्तै जस्तै अलिक ठुलो रूप यसलाई हामीले भन्छौँ प्याडल।
प्याडल।
यो भनेको जहिले पनि यो राफ्टिङ गर्दाखेरि युज हुन्छ। यसलाई यो प्याडल दुई थरी हुन्छ। यो उसमा हिँड्दाखेरि जस्तै हामीले यो रिभर रनहरू अथवा राफ्टिङ गर्दाखेरि यो प्याडलहरू दुई थरी हुन्छ। एउटा ओरल प्याडल भन्ने हुन्छ, यो ओरल प्याडल हो, र एउटा कमान्ड प्याडल भन्छ। कमान्ड प्याडल जहिले पनि अलिकति ठुलो हुन्छ, यो हेर्नु यो साइज नै यो ठुलो हुन्छ। यो कमान्ड प्याडल भनेको एउटा उयो गाडीको स्टेरिङमा बसेको गुरुजी हुन्छ नि, त्यस्तै नै यो कमान्ड प्याडलले त्यो काम गर्छ। त्यहाँ अब राफ्टिङ गर्दाखेरि जे गर्दा पनि कमान्ड प्याडलले काम गर्छ है। हजुरहरूले नबुझेको केही भए पनि अझ मनमा केही इच्छाहरू अब यो के होला भन्ने खालको भए पनि भन्नुहोस्, जानेको सकेको अब जति हामीले जानेको छौँ त्यो चाहिँ हजुरहरूसँग सेयर गर्न सकिन्छ है।